हेलो एभ्रिवान, नमस्ते, welcome to my channel Himal vlog. आज हिमाल भ्लग युट्युब च्यानलबाट चाहिँ आज हामी विशेष त गाउँघरमा दिपावली कसरी मनाउँदैछ र गाउँघरको अवस्था के छ सो बारेमा आजको भ्लग स्पेसल रहनेछ। र आज चाहिँ दिपावली पर्व तराईमा पनि मनाइराखेको छ र तराईको गाउँघरमा के कस्तो अवस्था छ सम्पूर्ण कुराहरूको भ्लग चाहिँ आजको भ्लगमा रहनेछ। यता गाइस, हाम्रो भ्लग हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी विशेष त यो भ्लग प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लाको मिथिला नगरपालिका विश्रामपुर भन्ने गाउँबाट चाहिँ आजको यो भ्लग प्रस्तुत गर्दैछौँ। विशेष त यस च्यानलमा गाउँघरका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ र विशेष गरी आज रहेको यो जुन दिपावली पर्व चाहिँ यसरी मनाइरहेको छ, हेर्न सक्नुहुन्छ जताततै झिलिमिली छ गाउँका घरहरू अनि गाउँको बाटोहरू यसरी झिलिमिली देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो रहेको छ घर र घरमा चारैतिर झिलिमिली बत्ती छ र त्यसै गरी गडाङ गुडुङ डाङडाङ डुङडुङको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, गाउँ यति झिलिमिली छ, चारैतिर यो झिलिमिली बत्तीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। लेट्स म गाउँलेहरूसँग पनि कुराकानी गर्नेछु, कस्तो भइरहेछ त आजको चाहिँ दिपावली, सकेसम्म कोही भेट्ने छन् कि भन्ने मैले विश्वास लिएको छु। त राति छ, रातिमा देख्न नसकेला, हेरौँ के कस्तो खालको प्रतिक्रिया पाउँछु। गाइजहरू, यो हेर्न सक्नुहुन्छ पसल, यहाँ पसलमा एकदमै भिड रहेको छ, पसलमा पनि पुरै झिलिमिली देख्न सक्नुहुन्छ।
के हो, कसको मोबाइल हो यो?
कसको न आफ्नै मोबाइल हो नि, हो नि।
हो
अनि कस्तो भइरहेछ त आजको दिपावली?
बवाल
हो, के लिन आएको पसलमा?
पसलमा चुरोट।
आमामा, चुरोट खाइदिने फेरि?
हजुर,
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा छैन
त्यस्तो हानिकारक चल्दैन
हो र? ल गाइज, आजको दिपावली चाहिँ केटाहरूले एकदम धुमधाम साथ मनाइरहेको अवस्था छ। त्यति क्लियर चाहिँ नआउन सक्छ किनभने राति छ, राति अलिकति अँध्यारो भएको हुँदाखेरि, तर यो बत्तीको झिलिमिली चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गाइज, पुरै दिपावली मनाइराखेको छ गाउँघरमा। आजको यो विशेष त गाउँले भ्लग तपाईँहरूले हेरिराख्नु भएको छ। गाउँघरबाट अँध्यारो देखिएको छ, खासै राम्रो चाहिँ देखिएको छैन, खोइ क्लियरै देखेन यार।
हजुर।
कस्तो के भइरहेको छ त्यहाँ सुन न।
राम्रै भइरहेछ।
बल भइरहेछ, रङ्गे रङ्गै देखेछ त आज नि दिपावलीमा।
हजुर, कसलाई
अनि रङ्गे रङ्गै हुने त।
हो नि?
ल दिपावलीमा त खतरा दिपावली मनाउने अलिकति एच हुन्छ नि त।
हजुर,
अनि के छ खबर? सब ठिकठाक छ नि?
ठिकठाक छ। अहिले भैलो खेल्न जाने कार्यक्रममा छ।
कता भैलो खेल्ने, कता जाने हो?
भैलो खेल्ने यता गाउँघरतिर।
बाहिरतिर जान त एलाउड छैन नि कोभिड-19 को महामारीले गर्दाखेरि, होइन?
अँ,
के छ त अनि स्पेसल प्लान?
ठिकै छ।
ठिक छ, ल यसो घुमौँ नि त गाउँघरतिर, यसो गाउँघरतिरको भ्लग बनाइरहेको छु म, होइन?
यताबाट घुमेर आउन त
ओ ल जाउँ नि त, ल जाउँ। ल गाइज, यहाँनिर मेरो भतिज पनि भेटिसकेको छ। अब यो गाउँले भ्लगमा चाहिँ हामीहरू देखाउनेछौँ तपाईँहरूलाई स्पेसल भ्लग, हाम्रो गाउँघरमा दिपावली कसरी मनाइँदैछ ती कुराहरू सम्पूर्ण आजको भ्लगमा हामी देखाउनेछौँ।
हामी पटाका फोटेर देखाउँदैछौँ।
Let's enjoy the vlog guys.
हामी पटाका पड्काएर ठिक छ।
के छ केटाहरूको खबर? ठिक छ नि?
ह्याप्पी शुभ दिपावली।
ल यार, ल ल ल ल ल ल ल ल केटाहरू एकदम दिपावली मनाइरहेछ। ल हेर्नुहोस्, पुरा चारैतिर डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङको आवाज छ चारैतिर। ल हेर्नुहोस् सर, ल हेर्नुहोस्, यिनीहरूले पुरै दिपावली मनाइरहेको छ यतिखेर, झिलिमिली छ पुरै।
यता यता यता।
ल
ह्याप्पी दिवाली भनेको यस्तो हुनुपर्छ दाइ।
ओइ देखेन नि तँलाई यार, अलि नजिक आइज,
कालो भएको मान्छे कसरी देख्छ दाइ?
दाँत मात्रै देखेँ तेरो यार। ल केटाहरू यहाँ दिपावली मनाउँदैछ केटाहरू, होइन? ल ह्याप्पी दिवाली केटाहरूलाई सबैलाई। ल ल ल ल गाइज, अब हामी झिलिमिली सबै देखाउँछौँ गाउँघरको, होइन? के कस्तो भइरहेको छ यतिखेर। ल हेर्नुहोस्, यो घरमा पुरै झिलिमिली तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सजिएको घर। र यहाँनिर देख्न सक्नुहुन्छ यो दिपावलीको स्पेसल। ल हेर्नुहोस् यतातिर। ल यता गाइज, यस्तै भइरहेको छ गाउँघरमा दिपावली, एकदम धमाधम एकदमै मजाले चाहिँ धुमधामसँग मनाइरहेको अवस्था छ। यो घरको सजावट एकदमै राम्रो, एकदमै मिलेको लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस्, अन्य गाउँघरतिर अन्य घरतिरहरू पनि हामी जाँदैछौँ र दिपावलीको माहौल तपाईँहरूलाई हामी आज देखाउनेछौँ स्पेसल भ्लगमा। ल हेर्नुहोस्, यहाँनिर एकजना हाम्रो भाइ पनि हुनुहुन्छ। के छ खबर यार?
एकदम यार झकास यार। अहिले हेर्नुहोस् होइन, पुरै दियो होइन, ह्याप्पी के अरे दीपावलीमा होइन, अवसरमा अब बत्ती बाल्न आँटेको, बत्ती निभिरहेको छ, के भइरहेको छ होइन यार, थाहा अलिकति भएन है।
ओहो के यार अनि
यो मेरो छोरा।
ओहो छोरो त देख्यो, बाउ चाहिँ देखेन नि त अनि
अनि यार बाउ यस्तो एकदम क्लियर
कालो देखेन नि बाउ त के हो हेर नि।
के भयो, कालै भयो।
ल गाइजहरू हेर्न सक्नुहुन्छ घरहरू सबै झिलिमिली छ यतिखेर, चारैतिर रङ्गी बिरङ्गी। अनि त्यसै गरी रमाइलो यो माहौल तपाईँहरूलाई आज हामी देखाउँदैछौँ। ल हेर्नुहोस् घरको यो चाहिँ पिँढीमा यसरी बालिएको बत्तीहरू यस्तो छ। हाम्रो गाउँघरको भ्लग तपाईँहरूलाई हामी देखाउनेछौँ। गाउँघरको यतिखेरको यो चाहिँ दीपावलीको अवसरमा चाहिँ कस्तो कस्तो कार्यक्रमहरू भइराखेको छ, सम्पूर्ण कुराहरू चाहिँ आजको भ्लगमा हामी देखाउनेछौँ है त।
रोगका कारक तत्त्वहरू जीवाणु, विषाणु, ढुसी, मुसा, जङ्गली पशुपक्षी, किरा
टिप्नु
ल यहाँ फलफुल सेवन गरौँ होइन, फलफुल सेवन गरौँ, स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ।
फट्याङ्ग्राहरूलाई गोठ वा गोठ खोरमा रोग कीटाणुद्वारा
दारू पानी गर्दै नगर,
जैविक सुरक्षा भनिन्छ।
दारू पानी गर।
पशुपक्षी तथा मानिस
अनि दिपावली कस्तो हुन्छ भानाजु?
दिपावली एकदम अहिलेसम्म राम्रै छ होइन।
एकदम
एकदम अब भनौँ न यो अब कोरोना भए पनि हाम्रो राम्रै छ अहिलेसम्म बाँचिरहेको छौँ होइन।
कोरोना भए पनि हाम्रो 2 नम्बर क्षेत्रमा जे होस् सही छ होइन। 2 नम्बर हाम्रो छैन चाहिँ एकदम बवाल भइरहेछ होइन।
हो
अब जति भए पनि तपाईँको अब ठाउँ ठाउँ भइरहेछ होइन, तर सही छ होइन दाजु।
राम्रो शुभ शान्तिले बाँच्न पाऊँ होइन।
ल त ल, सबैलाई ह्याप्पी दिपावली होइन।
जे होस् हाम्रो तराईमा एकदम सेम Same happy Diwali.
तपाईँलाई पनि सेम टु you.
ल धन्यवाद। म चाहिँ यसो यता भ्लग गर्दैछु क्या भिडियो।
ल ल ल ल।
ल है त गाइस, यो घरको यहाँनिर एकदमै तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी बनाइरहेको छ दिपावली। ल राति छ, अलिकति अँध्यारो छ, नदेख्न सक्छ, त्यसै गरी कालो कालो देखिएको छ, तर बत्ती चाहिँ प्रष्टै देखिएको छ। ल हेर्नुहोस् झिलिमिली गाउँघरको यस्तै छ। हेर्नुहोस् यहाँ पनि एकदमै मजाले दिपावली चाहिँ मनाइसकेको अवस्था छ गराएर छ। ल हेर्नुहोस् दिपावलीको चाहिँ यतिखेर चाहिँ रौनकै बेग्लै छ। ल
शुभ दीपावली।
ल ल शुभ दिपावली तिमीहरूलाई पनि। ल नमस्ते। ल गाइजहरू हेर्नुहोस् हाम्रो गाउँघरमा यसरी दिपावली मनाउँदैछ। घर झिलिमिली छ, चारैतिर चाहिँ रङ्गी बिरङ्गी यी बत्तीहरू बलिरहेको अवस्था छ र दिपावली चाहिँ एकदम धुमधामका साथ मनाइरहेको अवस्था छ। खोइ त क्लियरै आएन, के छ भने? अनि राति राति पनि काम गरेर आएको हेत्तेरी। अनि के छ त बहिनीको हालखबर? अनि दिपावली कस्तो हुँदैछ? बवाल भएर? ए ल ल ह्याप्पी दिपावली होइन। म चाहिँ यो पुरा भिडियो बनाउँदै हिँडिरहेको छु कि गाउँघरको कस्तो भइरहेको छ यसो देखाउनको लागि क्या। सब ठिकठाक छ नि? ल त हाम्रो गाउँघरमा यसरी नै दिपावली मनाइराखेको अवस्था छ। घरमा रङ्गी चङ्गी यी चाहिँ बत्तीहरू झिलिमिली भइरहेको छ, चारैतिर डाङ डाङ डुङडुङको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले।
नियमित रूपमा छर्कनुपर्दछ।
ल हेर्नुहोस् यसरी चाहिँ दीप प्रज्वलन गरेर यसरी छुरछुरा उडाएर चाहिँ आजको दिपावली चाहिँ मनाउँदै हुनुहुन्छ उहाँहरूले। यसरी झुरझुरे छुरछुरे उडाएर यसरी चाहिँ उहाँहरूले दिपावली मनाउँदै हुनुहुन्छ गाइजहरू। ल हेर्नुहोस् यो घरमा,
पक्षीलाई दाना पानी दिएपछि मात्र रोगी पशुपक्षीको सुरक्षित
ल हेर्नुहोस् एकदम
औषधि
तेरि गएको गरेर। ल ल सबैलाई ह्याप्पी दिपावली, ह्याप्पी दिपावली, सबैलाई ह्याप्पी दिपावली। ल सक्यो सक्यो,